नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज तपाईँको माझमा चाहिँ बताउन चाहन्छु, केवल तपाईँ वैशाख महिनामा जन्मिनुभएका प्रिय महानुभावहरू, तपाईँ जति पनि हुनुहुन्छ वैशाख महिनामा जन्मिनु भएको छ भने तपाईँको लागि चाहिँ यो असोज महिनाको बढी पाटोमा के कस्तो खालकोहरू रहन सक्नेछ, यहाँको लागि आत्मबलहरू के कस्तो खालकोहरू रहन सक्नेछ, भाग्यले के कस्तो खालको साथ सपोर्टहरू दिनेछ, स्वभावहरू के कस्तो खालकोहरू रहनेछ, जागिरको बढी पाटो कस्तो रहन सक्नेछ, पेसा व्यवसायको बढी पाटो कस्तो रहला, रोग व्याधका विषयवस्तु कस्तो रहला र यहाँलाई कलरहरू कस्तो रहला र यहाँको लागि शुभ दिशाहरू कुन रहन सक्ला, यो विषयवस्तुमा रहेर आज तपाईँ वैशाख महिनामा जन्मिनुभएका प्रिय महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो खास हुनेवाला छ। कस्तो कस्तो हुन्छ त वैशाख महिनामा जन्मिने महानुभावहरूको स्वभावहरू, यहाँलाई प्रभावहरू हो, यहाँको लागि जीवन्तको बढी पाटोमा पार्न सक्ने प्रभावको बारेमा लिएर उपस्थित भइसकेको छु म ज्योतिषी कल्की पोखरेल। वैशाख महिना यस्तो महिना हो जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रह जुन महिनामा उच्च रहने गर्दछ, परम उच्च रहने गर्दछ। सूर्य ग्रह एउटा हाम्रो शरीरको आत्मबल, जोस, जाँगर, फुर्तीको कारक ग्रह हो। यो बलियो हुन नितान्त आवश्यक छ। हो, त्यस्तो महिनामा जन्मिनु हुने वैशाख महिनाको लागि कस्ता खालका योगहरू रहने गर्छन् त वैशाख महिनामा जन्मिनु हुने महानुभावहरूको लागि? वैशाख महिना भन्ने बित्तिकै नै यहाँको लागि तीन भागमा वर्गीकरण गरिएको छ। यहाँको लागि वैशाख 1 गतेबाट 10 गतेसम्म कस्तो खालको रहन सक्नेछ, 10 गतेबाट 20 गतेसम्म कस्तो खालको योगहरू रहन सक्नेछ र 20 गतेबाट 30 गतेसम्मको बढी पाटोमा कस्तो खालको योगहरू रहन सक्नेछ त। यसले पनि ठुलो प्रकारको अर्थ रहने गर्दछ। तपाईँ कस्ता कस्ता फिल्डहरूमा तपाईँ पुगिसक्नु भएको छ त जुन वैशाख महिनामा जन्मिनुभएका प्रिय महानुभावहरूको लागि? हो, तपाईँको लागि यो भिडियो आज खास हुनेवाला छ, रोचक हुनेवाला छ। तपाईँलाई जहिले पनि यो महिनामा म जन्मिएको कस्तो रहला, के रहला भन्नेपट्टि पाटो छ भने यो भिडियोपट्टि पाटो हेर्नुहोस्। तपाईँले आज यो भिडियो हेरिसकेपछि तपाईँको कस्तो खालको मान्छे हो, कुन सेक्टरकोपट्टि पाटो कसरी अगाडि बढ्नुपर्ने भन्ने विषयवस्तुको जानकारी तपाईँलाई आज प्रष्ट हुनेछ। यही विषयवस्तुमा चर्चा परिचर्चाहरू गराउन चाहन्छु। यहाँलाई सुरुमा त अगाडि बढ्न चाहन्छु। वैशाख महिना भन्ने बित्तिकै यहाँको लागि जुन एउटा नयाँ एउटा जुन आरम्भको महिना हो, तथा यहाँलाई जुन सूर्य ग्रहले एउटा आफ्नो यात्रा पुरा गरिसकेपछि फेरि पुनः एउटा नयाँ यात्रा गर्ने, नयाँ यात्रा सुरुवात गर्ने एउटा पहिलो महिना हो। यो एउटा पहिलो खुड्किलो हो जुन यो महिनामा वसन्त ऋतुको आगमन हुने एउटा महिना पनि हो। यहाँको लागि जुन चराचुरुङ्गीहरूले आफ्नो सन्तान उत्पादनका कुराहरू, गुणहरू लगाउनेदेखि लिएर बोट बिरुवाहरूमा नयाँ पालुवाहरू पलाइसक्नेका यो कुराहरूदेखि लिएर यस्ता प्रकारका जुन पहाड झरनाहरू सबै कुराले गर्दा हरियाली देखिन सक्ने खालको बढी पाटो, जहाँ त्यस्तो खालको वसन्त ऋतुले छोएको आगमन गरेको महिना हो। त्यस्तो महिनामा जुन सूर्य ग्रह यहाँको लागि मीन राशिबाट मेष राशिमा गोचर गर्ने महिनाको एउटा सुरुवाती एउटा पोइन्ट पनि हो भन्ने चाहिँ यहाँको लागि यहाँलाई बिहानले दिनको सङ्केत गर्दछ भनेदेखि तपाईँलाई यस्तो खालको महिना हो। यो महिनामा जन्मिनु तपाईँ एकदम परम भाग्यमानी हुनुहुन्छ। जुन सोलर सिस्टमको मेन सूचकको कारक ग्रह वैशाख महिनामा परम उच्च रहनु, वसन्त ऋतुको आगमन रहन सक्नु र एउटा यो सुचारू एउटा नयाँ आरम्भको एउटा सुरुवाती नयाँ वर्ष नयाँ जोस जाँगर लिएर आएको वर्षको महिना पहिलो महिना हो यहाँको लागि वैशाख महिनामा हो। वैशाख महिनामा जन्मिँदाखेरि तपाईँको लागि यहाँको लागि मैले हेरेको छु वैशाख महिना भनेर यहाँ लेखेको छु। वैशाख महिनामा तपाईँ जन्मिनु हुँदाखेरि तपाईँलाई आत्मबल कस्तो खालको योगहरू रहन सक्छ भन्दाखेरि आत्मबल एकदम धेरै प्रभावकारी रूपमा हेर्नुपर्दा तपाईँलाई एकदम धेरै बलवान रहन सक्नेछ। वैशाख महिनामा जन्मिनु हुँदाखेरि यहाँ सूर्य ग्रह उच्च रहने र यसले सोलर सिस्टमको मेन सूचकको कारक उच्च रहनुले आत्मबल एकदम स्ट्रङ हुन सक्नेछ। यस्ता व्यक्तिहरू गभर्मेन्ट सेक्टरको पाटोमा आबद्ध रहन सक्ने खालको पाटो रहन सक्नेछन्, अर्थात् सरकारी जागिरका पाटोमा आबद्ध रहन सक्ने खालको पाटोमा आबद्ध रहँदछन् वा यी व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण प्रकारको जुन पदहरूमा यहाँहरू पुग्ने गर्दछन्। जुन वैशाख महिनामा जन्मिँदाखेरि राजनीतिक फिल्डमा होस् तपाईँको लागि सबैभन्दा राम्रो रहन सक्छ। तपाईँ कुनै पनि प्रकारको अफिसको पाटोमा होस् तपाईँ राम्रो रहनुहुनेछ।
तपाईँ कुनै पनि प्रकारको पट्टि पाटो, तपाईँ विद्यालयको पट्टि पाटोमा हुनुहुन्छ, तपाईँ अलिकति सिनियर लेभल, अलि हाई लेभल होइन, त्यो खालको पट्टि पाटोमा तपाईँ पुग्न सक्ने क्षमताहरू यसले प्रबल रूपबाट देख्न सक्नेछ। पढाइ लेखाइको पट्टि पाटोमा हेर्नु पर्दाखेरि जुन वैशाख महिनामा जन्मिहुने महानुभावहरूको लागि सबैभन्दा राम्रो खालको वातावरण रहन सक्नेछ। तपाईँ अरूभन्दा अब्बल रहन सक्ने अथवा फरक तरिकाले आफ्नो पट्टि पाटोलाई गएर अध्ययन गराउँदै लान सक्ने, जुन कुराले गर्दाखेरि अरूलाई पनि आफूसँग केन्द्रीकृत बनाउन सक्ने खालको क्षमता, कन्फिडेन्ट क्षमता तपाईँसँग एकदम प्रबल रूपबाट रहने भएको हुनाले आत्मबल एकदम धेरै स्ट्रङ हुन सक्नेछ। केही गर्न सक्छु भन्नेपट्टि पाटोहरू हुटहुटीहरू यहाँको लागि बढेर जान सक्नेछ। यहाँको लागि जो कोहीलाई पनि मन जित्न सक्ने र आत्मबल आफू त एउटा गन्तव्य लक्ष्यकोपट्टि पाटोमा तपाईँ दत्तचित्त भएर अगाडि बढ्न सक्ने खालको एउटा यस्तो खालको स्वभाव पनि यहाँको लागि, यस्तो खालको आत्मबल पनि यो वैशाख महिनामा जन्मिनु हुने महानुभावहरूको लागि पर्ने गर्दछ। यहाँको लागि अरूलाई पनि मोटिभेट पार्न सक्ने खालकोपट्टि पाटो आत्मबल तपाईँको जीवनमा रहने गर्दछ। तपाईँको पुरुषार्थले, तपाईँको काम कार्यले, तपाईँको भाग्य भविष्यले दोस्रो व्यक्तित्व हुनुहुन्छ नि उहाँको लागि जो कोहीलाई पनि सहजै तरिकाले गएर एट्र्याक्सन गर्न सक्ने, वाउ तपाईँको चाहिँ तपाईँ यस्तो स्थानमा पुग्नुभयो, तपाईँ यस्तो स्थानबाट यो स्थानमा पुग्नुभयो भन्ने एउटा त्यो गर्व गर्न लायकको वातावरण, तपाईँको उदाहरण, तपाईँको सर्कलमा रहिरहेका तपाईँको व्यक्तित्वकोपट्टि पाटोको तपाईँलाई एउटा त्यस्तो खालको पहिचान पनि दिने गर्दछन्। यिनीहरूपट्टि पाटो जस्तो सुकैपट्टि पाटोमा पनि एकदम धेरै लाग्ने, एकदम धेरै निरन्तर जुन त्यो अभ्यास गर्दै जान सक्ने, त्योपट्टि पाटोमा सफल रहन सक्ने खालका आत्मबलहरू पनि यिनीहरूमा रहने गर्दछ। भाग्यकोपट्टि पाटो, भाग्यलाई यिनीहरूकोपट्टि पाटो चाहिँ भाग्यले भन्दाखेरि कर्मले विश्वास गर्ने हो भन्ने एउटा जुन आत्मबल बोकेर हिँड्ने गर्दछन् यिनीहरू। किन भन्दाखेरि यसमा वैशाखमा जन्मिँदाखेरि सूर्य ग्रह आफैमा बलियो भएको हुनाले आत्मबल यति धेरै स्ट्रङ हुन्छ र जुन कारणले गर्दाखेरि भाग्य होइन र भाग्यलाई चाहिँ एउटा हिसाबमा सेटल गर्नको लागि, एउटा हिसाबमा गएर ट्याकल दिनको लागि, एउटा हिसाबमा त्यो पूर्णता दिनको लागि चाहिँ यहाँको लागि जुन आत्मबलले काम गर्दछ र जुन भाग्यलाई पनि त्यसरी डोराउन सकिन्छ, कर्म गर्नुपर्छ भन्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको पाठ पनि यही वैशाख महिनामा जन्मिनु हुने तपाईँ प्रिय महानुभावहरूको लागि रहने गर्दछ। भाग्यमा तपाईँलाई एकदम विभिन्न प्रकारका अवसरहरू तपाईँलाई बार बार आइरहन सक्छन्। तपाईँ महत्त्वपूर्ण प्रकारका विषयवस्तुको पनि पाटोमा तपाईँ पुग्नुहुनेछ होइन, यहाँले महत्त्वपूर्ण प्रकारका सरसामग्रीहरू तपाईँले जोड्नुहुनेछ। यहाँको लागि तपाईँलाई आवश्यक पर्ने खालका विषयवस्तु हुन्छ नि, यहाँलाई सवारी साधनका कुराहरू, जग्गा जमिनका कुराहरू होइन, विलासिताका योगहरू, देश विदेशका योगहरू, यस्तो खालको भाग्य भविष्यले पनि तपाईँलाई एकदम परम रूपबाट साथ सपोर्टहरू दिनेवाला छ। किन दिनेवाला छ त भन्दाखेरि तपाईँ वैशाखमा जन्मिनु हुने महानुभावहरू, तपाईँ वैशाखमा सूर्य ग्रह भनेको यहाँलाई घर भनेको भदौ महिनाको, भदौ महिना गन्दाखेरि तपाईँको लागि चाहिँ जुन सूर्य ग्रह नवौँ स्थानमा गएर बसिँदैछ यहाँको लागि यो मानेमा तपाईँको लागि राम्रो छ। भाग्यले पनि तपाईँलाई साथ दिन सक्नेछ कि सूर्य ग्रह आफ्नो घरबाट नवौँ स्थानमा गएर प्रवेश गर्नु भनेको तपाईँलाई भाग्य भविष्यले पनि राम्रो तरिकाले साथ सपोर्टहरू दिने र तपाईँ कर्मकोपट्टि पाटोमा निरन्तर अविच्छिन्न तरिकाले अगाडि बढ्न सक्ने खालको प्रभावहरू तपाईँमा रहने गर्दछ। यस्ता खालका व्यक्तिहरू वैशाख महिनामा जन्मिँदाखेरि स्वाभाविक रूपबाट बच्चापनदेखि लिएर त्यो कतिपय कुराहरू आत्मबलहरू, अलिक कन्फिडेन्स पावरहरू, त्यो घमण्डहरू होइन, के गर्न सक्छु भन्ने त्यो हटपनहरू, त्यो जिद्दीपनहरू स्वाभाविक रूपबाट यो महिनामा पर्ने गर्दछ र यो महिनामा त्यस्ता खालको व्यक्तिहरू हुनेछ र त्यो व्यक्तिहरू स्पष्ट हुन्छ कि एकदम अरूभन्दा धेरै फरक हुन्छन्। एकदम कुनै पनि पाटोमा लाग्ने भनेपछि लाग्ने लाग्ने, stand by stand, step by step लाग्न सक्ने खालको पाटो चाहिँ यिनीहरूमा रहने गर्दछ। र जुनपट्टि पाटोले तपाईँ वैशाखमा यदि तपाईँ जन्मिनु भएको छ भने कस्तो खालको रहन सक्नेछ भन्दाखेरि अरूको कुराहरू नखाने, आफ्नो भित्र त कन्फिडेन्ट पावरहरू हुन्छ नि, अथवा तपाईँ आफ्नो सर्कलकोपट्टि पाटो आफ्नो त्यो एउटा कन्फिडेन्ट सुझाव सल्लाहहरू दिनेहरू व्यक्तिहरूबाट हुनुहुन्छ नि, हो ती व्यक्तित्वहरूसँग तपाईँ सुझाव सल्लाह लिनुहुन्छ, तर तपाईँ आफ्नो विवेकहरू प्रयोग गरेर त्यसपछिपट्टि बाटो कन्टिन्युटी अगाडि बढ्नुहुन्छ। कसैकोपट्टि पाटोमा कसैको दबाब र कसैको त्यो बहकाउमा तपाईँ त्यो काम कुनै पनि विषयवस्तु लक्ष्यपट्टि तपाईँ गएर डराएर तपाईँ हच्किने ब्याक हुने मान्छे तपाईँ बिल्कुलै होइन। तपाईँको बच्चाको बेलाको स्वभाव होस् वा अलिकति हाई लेभलको उमेरको स्वभाव होस् अथवा तपाईँ यङ लेभलको जेनरल लेभलको उमेरको स्वभाव होस्, तपाईँ त्यस्तो खालको भावहरू पाउने गर्दछ। र कसैले के भन्यो अँ भनेन अँ भन्ने यस्तो प्रकारका व्यक्तिहरू हुन्छन्, त्यस्तो खालको एन्सरहरू दिन सक्ने, अलिकति कन्फिडेन्ट पावर हुँदैन अरूभन्दा, किन भन्दाखेरि अरूसँग किन झुकेर बस्नु छ र भन्ने यसरी न्युयाएर भन्दा पनि यसरी छाती फुलाएर हिँड्न सक्ने खालको स्वभावको खालका चाहिँ भाग्य भविष्यले जुन यो वैशाख महिनामा जन्मिनुभएका प्रिय महानुभाव तपाईँको लागि दिने गर्दछ। भने स्वभावको कुराहरूमा तपाईँलाई अरूभन्दा एकदमै फरक खालको पहिचानहरू तपाईँ बनाउन चाहनुहुन्छ। तपाईँ कुनै पनि फिल्डमा रहनुहुन्छ भने, तपाईँ ब्याङ्किङ सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई अरूभन्दा फरक तरिकाले आफ्नो पहिचानहरू पार्न सक्नुहुनेछ होइन। अरूलाई तपाईँले छुट्टै तरिकाले आफ्नो पहिचानहरू तपाईँले दिन सक्ने खालको क्षमता तपाईँमा विशेष प्रकारको गुणहरू छ। कुनै पनि कामको पाटो हुन्छ नि, त्यो कामको पाटोलाई निरन्तरता दिँदै तपाईँले गन्तव्यमा पुर्याउन सक्नुहुनेछ। त्यो काममा तपाईँले कतिपय कुरा चतुराइपनहरू हुनसक्छ, आफ्नो फाइदाको लागि हुन सक्छन्, आफ्नो कामको लागि हुन सक्छन्, आफ्नो भविष्य बनाउनको लागि हुन सक्छन्। अलिकति केही कुराहरू हुन्छ त्यहाँ चतुराइपन हुन्छ नि, 2-4 रुपियाँ अथवा 2-4 केही कुराहरू, डकुमेन्टहरू, कतिपय कुरा कारोबारहरू, पैसाहरू, यी कुराहरूलाई पनि त्यो म्यानेज गर्नको लागि पनि चतुराइपनलाई आफ्नो गोजीमा भर्नको लागि, आफू बलियो हुनको लागि त्यस्ता खालका वातावरण पनि यिनीहरू गर्ने गर्दछन्। बच्चा बेलामा कतिपय कुराहरू पाइयो मैले कतिपय केही सामानहरू पायो भने नभन्ने होइन, अथवा के हुँदो रहेछ घटनाक्रमलाई भनेर अलिकति बुझ्ने, अथवा पछि पछि मैले यसो गरेको भने यस्तो तरिकाले कतिपय कुराहरूको वातावरणबाट भनिदिइहाल्न सक्ने होइन, यस्ता कुराहरू रहन सक्छ भने यो उमेरकोपट्टि पाटो कतिपय कुराहरू भन्दाखेरि चुप पराएर आफ्नो गन्तव्यको आफ्नो काम कार्यकोपट्टि पाटो चाहिँ गरिरहन सक्ने क्या, जस्तो अरू कोही दोस्रो व्यक्तिकोपट्टि पाटोमा चाहिँ सहजै तरिकाले यिनीहरूलाई चाहिँ अरूलाईको सामुमा चाहिँ गएर दुश्मनी नबनिहाल्ने होइन, आफ्नो पावर आफ्नो विषयवस्तु चाहिँ कन्फिडेन्ट तरिकाले भन्ने, तर कोही विषयवस्तु मासको बढी पाटोमा कसै कसैलाई सुझाव सल्लाहहरू दिनुपर्नेको परिस्थिति घटनाक्रमहरू छन् अथवा त्यो ठाउँमा केही आफ्नो धारणाहरू राख्यो भने तपाईँ कुनै पनि पाटोको एउटा विवादमा आउन सक्ने खालका विषयवस्तुहरूका घटनाक्रम किन नहोस्, यस्ता खालका घटनाक्रमको पट्टि पाटोमा चाहिँ तपाईँ सकभर अलिक नबोल्ने, अलिक मौनता साधेर बस्ने होइन, पर्खेर हेरेको यो परिस्थितिहरू चाहिँ देखाउने क्या, तपाईँ चाहिँ सकभर आफ्नो धारणाहरू आफ्नो विषयवस्तुहरू नबोल्ने र समय परिस्थितिबाट आफ्नो बाटो आफ्नो गन्तव्यको पट्टि पाटोहरू लिन सक्ने, समय परिस्थितिको पट्टि पाटोमा तपाईँ दुश्मनी नबन्ने र परेको बेलामा त त्यो विषयवस्तुबाट फाइदा लिनको लागि पनि त्यो प्रकारका विषयवस्तुहरू तपाईँ चाहिँ पार्ने, त्यस्ता खालको स्वभाव पनि वैशाख महिनामा जन्मिनुभएका प्रिय महानुभावहरूको चाहिँ स्वभावहरू रहने गर्दछ। र जो कोहीसँग पनि यिनीहरू चाहिँ आफ्नो फाइदाको लागि आफ्नो कुनै पनि चिज प्राप्त गर्नको लागि ट्याक्क लाएर अगाडि बढिहाल्ने, जो चाहिँ केही चिजहरू पाइन्छ भने त्यो व्यक्तिहरूसँग गएर अगाडि बढिरहने र केही कुराहरू पाइन्न भने निरन्तरता चाहिँ त्यही व्यक्तिसँग नदिने होइन। कुनै पनि व्यक्तिहरूपट्टि पाटोमा तपाईँको लेनदेन कारोबारका कतिपयको यो विषयवस्तुको पाटोमा चाहिँ के कुराहरू लिनु छ भने तपाईँ बार बार ती मान्छेसँग गएर अलिक कन्ट्याक्टमा के गर्दछ, कसो गर्दछ, ए यो जान्छ कि फस्छ कि के गर्दछ, लौ न यस्तो भएको थियो उस्तो भएको थियो, यी विविध प्रकारको विषयवस्तुको त्यो बहानाहरू मिलाएर पनि तपाईँ बार बार ती विषयवस्तुबाट आफ्नो प्रभाव चाहिँ काम चाहिँ आफ्नो कामहरू चाहिँ बनाइहाल्ने, आफ्नो विषयवस्तुहरू लिइहाल्ने होइन, आफ्नो विषयवस्तुहरू काम कार्यहरू बनिसकेपछि चाहिँ तपाईँ सहजै तरिकाले अरू अरू व्यक्तिहरूसँग चाहिँ सकभर यस्ता विषयवस्तु धारणाहरू नराख्ने अथवा आफ्नो विवादमा आउने कामहरू नगर्ने, लोयल तरिकाले तपाईँ एउटा अगाडि बढ्न सक्ने क्षमता चाहिँ तपाईँ वैशाख महिनामा जन्मिभएका व्यक्तिहरूमा रहने गर्दछ। भने जागिरका कुराहरूमा तपाईँ मैले जुन कुराहरू भनेको छु तपाईँको लागि यसले चाहिँ सरकारी सेक्टर हुन्छ नि, गभर्मेन्ट सेक्टरको पाटोहरू चाहिँ विशेष राम्रो रहन सक्नेछ अथवा तपाईँ सरकारी उच्च ओहदामा बसेर काम गर्न सक्नुहुनेछ, त्यस्तो खालको फिल्डहरू तपाईँले रोज्नुहुनेछ क्या। अथवा त्यो फिल्डले तपाईँले यदि सरकारी सेक्टरको फिल्ड रोज्नु भएको छैन भने नेतृत्व हुन्छ नि, त्यो कतिपय कुराको पट्टि पाटो आफ्नो माताहातमा बसेर कुनै पनि काम कार्यहरू गराउने क्या, नेतृत्वलाई आफ्नो अन्डरमा रहेर अरू कसैलाई कामहरू गराउन सक्ने। तपाईँ बाहिरमा अफिसतिर जाइरहन चाहनुहुन्छ, आफ्नो माताहातमा आफ्नो अन्डरमा कसैले यो गर्दै अथवा यो गरेर ल्यायो भन्ने खालका यो रहन सक्ने। घर परिस्थितिमा तपाईँ रहनुहुन्छ भने तपाईँले चाहिँ अरूलाई चाहिँ ल नि यो काम गर चाहिँ कति मैले मात्रै गरिरहन्छ र भने जस्तो तपाईँलाई अलिकति थोरै प्रकारको फरक तरिकाले अलिक इन्ट्रेस्टिङ तरिकाले अरूलाई चाहिँ कतिपय कुरा काम गरिहाल, यो काम चाहिँ तेरो काम हो भने जस्तो तरिकाले त्यो एउटा नेतृत्व दिइरहेको जस्तो प्रकारको अलिकति कमान्डिङ दिइरहेको जस्तो खालका स्वभावहरू यो वैशाख महिनामा जन्मिएका प्रिय महानुभावहरू तपाईँको लागि चाहिँ रहने गर्दछन्। र त्यस्तो खालको जागिरहरू, त्यस्ता खालका पेसा व्यवसायहरू, घर परिवारका परिपाटोमा पनि तपाईँ जागिरतिर चाहिँ आबद्ध रहन सक्ने खालको भूमिकाहरू तपाईँको लागि रहने गर्दछ। तपाईँले चाहिँ अब यदि तपाईँ राजनीतिक यो फिल्डमा रहनुहुन्छ भने तपाईँलाई किन भन्दाखेरि राजनीति फिल्डमा तपाईँ रहनुहुन्छ भने सरकारी सेक्टरको पाटोमा आफ्नो काम कार्यहरू गर्ने, आफ्नो काम कार्यहरू चाहिँ एकदमै एक्टिभ तरिकाले गर्ने, दोस्रो व्यक्तिले आफ्नो गरेका काम कार्यहरूबाट कमी कमजोरीहरू बनाउन नदिने र आफ्नो काम कार्य बनाउनको लागि चाहिँ साम दाम दण्डभेद भनेको कुराहरू हुन्छ नि, त्यस्ता खालका परिस्थितिहरू सामना गरेर अगाडि बढ्न सक्ने खालको पाटो चाहिँ रहन सक्छ। जस्तो यहाँको लागि यो कुराहरू मैले बताइरहँदाखेरि काठमाडौँ उपत्यकाको जुन बालेन्द्र शाह मेयर हुनुहुन्छ, उहाँको पनि वैशाख महिनामा जन्म भएको छ। उहाँको आत्मबल कस्तो छ नि, अरूको भन्दा निकै भिन्न खालको फरक परिस्थिति खालको योग छ नि, जुन परिपाटोले उहाँ यस्ता वैशाख महिनामा जन्मेका व्यक्तिहरूले चाहिँ उनीहरूको कर्मबाट अरू थप त्यो प्रशंसा अथवा त्यो फ्यान फलोवर्सहरू बन्न सक्ने होइन, त्यस्ता खालको व्यक्तिहरू रहन सक्छन् भने यहाँलाई वैशाख महिनामा जन्मिने एउटा अलिकति कुनै पनि पाटोमा रहन्छ नि, भनेको पेसा व्यवसायको पाटो अथवा त्यो लोक सङ्गीत अथवा कलाकारिताको पाटोमा रहन्छ नि, अरूभन्दा फरक रहन सक्ने क्या, आफ्नो अन्डरमा रहेर अरूलाई पनि केही जागिरहरू दिन सक्ने अथवा आफूपट्टि एकदम केन्द्रित पार्न सक्ने खालको पनि पाटोमा पनि रहने गर्दछन्। र वैशाख महिनामा जन्मिनुभएको व्यक्तित्व भने टिका साने पनि हुनुहुन्छ, जुन लोकदोहोरी क्षेत्रमा जुन एउटा विगत को पट्टि पाटो हिस्ट्रीहरू हेर्ने भने उहाँ धेरै एकदम धेरै चाहिँ तल्लो लेभलबाट उहाँले सङ्घर्ष गरेर आउनु भएको परिस्थिति छ। र वैशाख महिनामा जन्मिने मान्छे त्यस्तो आत्मबल हुन्छ र जुन व्यक्तित्वहरूले गर्दा चाहिँ अलिक विभिन्न प्रकारको चाहिँ ठाउँहरूमा पुग्न सक्ने हुन्छन्। र म यही विषयवस्तुमा यही दुवैजनाको उदाहरणहरू पनि दिन चाहन्छु भने यहाँको लागि तपाईँको लागि चाहिँ के छ त भन्दाखेरि तपाईँ यदि 1 गतेबाट 10 गतेसम्म जन्मिनु भएको थियो भने ग्रहमा पनि सूर्य ग्रह चाहिँ बाल अवस्था भन्ने हुन्छ नि, तपाईँ कुनै पनि विषयवस्तु कुनै पनि ठाउँहरू स्थानहरूमा चाहिँ तपाईँ एकदम धेरै पुगिहाल्न सक्ने कि त्यो ठाउँमा गएर पुगिहाल्न सक्ने, कुनै पनि विषयवस्तुमा गएर पुगिहाल्न सक्ने, छोइहाल्न सक्ने अथवा प्राप्त गरिहाल्न सक्ने, यो मलाई चाहियो भनि सक्ने, यस्ता खालको स्वभावहरू चाहिँ अलिकति बाल अवस्थाका कुराहरू हुन्छ नि, यस्ता प्रभावहरू चाहिँ 1 गतेबाट 10 गतेसम्मको पाटोमा रहने गर्दछ। 1 गतेबाट 10 गतेसम्म रहँदा चाहिँ सूर्य ग्रह चाहिँ बाल अवस्थामा रहने गर्दछ। अरे बालकले जुन प्रकारको के दृश्यहरू, जुन प्रकारको क्रियाकलापहरू गर्छ नि, हो यस्ता खालका क्रियाकलापहरू चाहिँ 1 गतेदेखि 10 गतेसम्ममा जन्मिने व्यक्तिहरू हुन्छन्। भनेपछि यिनीहरू कुनै पनि कामहरू गर्ने भनेपछि गरिहाल्ने अथवा त्योपट्टि पाटो लगाएर सफलता गर्ने भनेपछि एकपल्ट म यो काम गरेर त हेर्छु भन्नेपट्टि पाटोमा चाहिँ गएर लागिहाल्ने खालको क्षमतामा चाहिँ यिनीहरू 1 गतेबाट 10 गतेसम्मका हुन्छन्। र त्यो बाल सुलभताका प्रवृत्तिहरू 1 गतेबाट 10 गतेसम्ममा जन्मिने व्यक्तिहरूमा रहन्छ भने 10 गतेबाट 20 गतेसम्म जन्मिने हुने व्यक्तित्वमा भने उच्च हासिलहरू हुन्छ नि। ग्रहमा पनि यहाँको लागि यो चाहिँ परिपक्वको एउटा यौन उमेरको डिग्री हो क्या, जुन डिग्रीको बढी पाटोमा रहन्छ भन्दाखेरि यहाँको लागि टिका सानुको भयो, बालेन्द्र शाहको भयो, यो 10 गतेबाट 20 गतेभित्रमा जन्मिनुभएका व्यक्तित्वहरू हुन्। उहाँहरू हेर्नु न, उहाँको टिका सानुको त्यस्तै एउटा छुट्टै प्रकारको इमेज छ होइन। हेर्नुहोस् बालेन्द्र शाहको हेर्नुहोस्, छुट्टै प्रकारको एउटा इमेज छ। उहाँलाई कसैले केही छोइयो मात्रै भने पनि ओइ म चाहिँ किन छुन्छस्, किन गराउँछस् भने जस्तो त उहाँको त्यस्तो प्रकार छुट्टै प्रकारको फ्यान फलोअरहरू छन्। उनीहरूको लागि राम्रो काम गरेको बापत उनीहरूको लागि चाहिँ मर्न मार्न पनि अथवा कतिपय व्यक्तिहरू चाहिँ भने पछि नपर्ने क्या, त्यस्तो तरिकाको कन्फिडेन्ट पावरका व्यक्तिहरू फ्यान फलोवर्सहरू पनि हुँदै जान सक्ने खालको क्षमताहरू चाहिँ रहने गर्दछन्। त्यस्तै प्रकारको योहरू चाहिँ तपाईँको लागि चाहिँ 10 गतेबाट 20 गते जन्मिनु भएकोमा रहन्छ भने तपाईँ उच्च ओहदामा पुग्न सक्ने होइन, ठुलै प्रकारको पद पचिसमा पुग्न सक्ने, यति कुराले पनि जनाउन सक्छ क्या। बाँकी त ग्रहको प्रभावहरू कसरी भएका छन्, अरू ग्रहको प्रभाव कस्तो छन् भन्ने कुराको महत्त्व पनि त्यत्तिकै रहन्छ। तर पनि एभरेजमा हेरौँ भन्दा तपाईँ कतिको सफल रहनुहुन्छ, कतिको असफल रहनुहुन्छ भन्ने कुरालाई एउटा दर्शाउनको लागि पनि 10 गतेबाट 20 गतेसम्म जन्मिनु भएको मान्छेहरू एकदम धेरै चाँडै सफल भनेको एकदम चाँडै लोकप्रिय भइहाल्ने, कम उमेरमै एकदम धेरै माझमा गएर एकदमै त्यो जनमानसमा आफ्नो एउटा इमेजहरू, प्रभावहरू होइन, त्यो ठुलो प्रकारको सफलताहरू प्राप्त गरिहाल्न सक्ने खालका चाहिँ यो 10 गतेबाट 20 गतेसम्म हुन्छ भने 20 गतेबाट 30 गतेसम्मको बढी बाटो हुन्छ नि। यहाँले कुनै पनि कामहरू गर्ने भने चाहिँ ढिलो गर्ने क्या, अथवा कुनै पनि बाटो गर्छु भने चाहिँ ढिलो गरिरहने, अथवा त्यो कामलाई चाहिँ उनीहरूले चाहिँ कुनै पनि पाटोहरूमा पुग्ने, तर किनभने विचार पुर्याएर बुझेर ती कुराहरूलाई गएर पुग्न सक्ने, बुद्धि विवेकहरू प्रयोग गर्ने भन्ने हुन्छ नि। हो वृद्ध ग्रह अलिकति वृद्ध अवस्थाको भनेको कुरा सुन्नु पाकाको भनिन्छ नि, हो यिनीहरू चाहिँ अर्काको कुरा पनि सुन्ने, आफ्नो विवेकहरू पनि प्रयोग गर्ने खालका स्वभावहरू हुन्छन्। त्यस्ता खालको स्वभावहरूमा चाहिँ 20 गतेबाट 30 गतेसम्मको परिपाटोमा रहन सक्ने। यिनीहरू चाहिँ कामहरू ढिलो गर्ने अथवा अर्काको कुरा पनि सुन्न सक्ने होइन, अरूको कुरा पनि सुनेर यस्ता खालको विषयवस्तुबाट अगाडि बढ्न सक्ने खालको क्षमताहरू चाहिँ जुन 20 गतेबाट 30 गतेसम्मको परिपाटोमा रहने गर्दछ भने यहाँको लागि यो पेसा व्यवसायको पट्टि पाटोमा चाहिँ के रहन सक्छ भन्दाखेरि पेसा व्यवसायकोपट्टि पाटोमा चाहिँ यिनीहरू चाहिँ अलि अरूको भन्दा छुट्टै प्रकारको कामहरू गर्ने क्या, जस्तो सुकै कामहरू गर्दा पनि अरूको भन्दा छुट्टै तरिकाले एउटा पहिचान गर्न सक्ने, अलिकति केही गरेको छ है, केही राम्रो भएको छ है भन्ने खालका यस्ता खालका प्रभावहरू पार्न सक्ने होइन। यहाँको त्यस्ता खालको स्वभाव यो पेसा व्यवसायहरू चाहिँ गर्दछ भने यो पेसा व्यवसायपट्टि पाटोमा यिनीहरू सकभर त अरूको अन्डरमा रहेर भन्दा पनि आफ्नो अन्डरमा आफ्नो माताहतमा रहेर अरूलाई पनि गएर काम गराउन सक्ने, त्यस्तो खालकोपट्टि पाटोमा गएर जोइन हुन सक्ने। यदि आफ्नै प्रकारको व्यवसाय रहन्छ भने आफ्नो कमान्डिङहरू हुन्छ नि, त्यो कमान्डिङहरू, त्यो भोइस कमान्डिङ अथवा त्यो नेतृत्वहरू यस्ता खालकोपट्टि पाटोमा रहन सक्ने। कुनै पनि काम गर्नुहुन्छ तपाईँ निर्माण सम्बन्धीको काम गर्नुहुन्छ भने तपाईँले त्यही तरिकाले माताहतमा आफ्नो प्रभावहरू अरूको भन्दा छुट्टै प्रकारको तरिकाले कामहरू गर्ने होइन। अथवा फेरि किसान गर्नुहुन्छ भने छुट्टै तरिकाको काम गर्ने, पशु चौपाया गर्नुहुन्छ भने अरूको भन्दा भिन्न तरिकाले आफ्नो एउटा पहिचान तरिकाले गर्न सक्ने होइन। तपाईँ पढ्नको लागि पनि अरूले भन्दा फरक तरिकाले गएर पढ्न सक्ने, यस्ता खालका स्वभावहरू हुन्छ भने तपाईँ अरूभन्दा कन्फिडेन्ट क्षमता बढी हुन सक्नुहुन्छ। तर तपाईँ जुनसुकै काम गर्दा पनि अरूको भन्दा भिन्न तरिकाले यसले यही तरिका गर्छ भने यही त म अर्को तरिका गर्छु नि त भन्ने यस्तो बढी बाटो चाहिँ तपाईँ अर्को बाटो हिँड्न सक्ने, यो बाटो गइरहेको छ भने अर्को बाटो कस्तो छ त, यो बाटो पनि यसो हेरौँ न भने जस्तो गरेर त्यस्ता खालका परिस्थितिहरू, त्यस्ता खालको स्वभावहरूबाट पनि तपाईँलाई पेसा व्यवसाय काम कार्यलाई अगाडि बढाउन सक्ने खालको क्षमता चाहिँ तपाईँ वैशाख महिनामा जन्मिनुभएका व्यक्तिहरूको लागि चाहिँ रहने गर्दछ भने रोग व्याधिका कुराहरूमा चाहिँ यो चाहिँ एउटा कफ प्रवृत्ति अथवा बाफ यो प्रवृत्ति यहाँको लागि छातीहरूका सम्बन्धीका उपरि पाटोहरूमा होइन, यसले बाफ कफसँग सम्बन्धितहरूलाई यहाँको लागि चाहिँ कब्जियतका कुराहरू, पाइल्सका कुराहरू, खानपिनका कुराहरू, पेट सम्बन्धीका कुराहरू, छाती सम्बन्धीका कुराहरू होइन, यस्ता खालको पित्त यो प्रवृत्ति अथवा बाफ यो प्रवृत्तिका कुराहरू यहाँको लागि चाहिँ यस्ता खालका जुन श्वास प्रश्वासहरूका सम्बन्धीका कुराहरू यस्ता खालका यो चाहिँ कुराहरू चाहिँ अलि रहन सक्ने हुन्छ। र जुन कुराले चाहिँ यहाँ यिनीहरूको चाहिँ पेटको बढी पाटो चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। खानपिनका कतिपय खानपिनहरू सहजै तरिकाले पचाउन सक्ने यहाँको क्षमताहरू नहुने, त्यो भएर जुन पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू चाहिँ यिनीहरूमा चाहिँ देखिने गर्दछ। त्यो कुराले चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। पाचन प्रणाली पेट सम्बन्धीका कुराहरूमा चाहिँ यिनीहरूको गडबडहरू भइरहन सक्ने यस्ता खालको समस्याहरू, हेल्थ सम्बन्धी इस्युहरू चाहिँ वैशाख महिनामा जन्मिएका प्रिय महानुभावहरू तपाईँको लागि आउन सक्दछ। त्यो कुरामा तपाईँले कतिपय कुरामा भने ध्यान दिनु होला। कलरहरूको कुरा गर्नुपर्दा यिनीहरूलाई चाहिँ यहाँको लागि सिन्दुर कलरहरू, अलिकति आगो कलरहरू हुन्छ नि यहाँको लागि, जुन कतिपय कुराहरू हुन्छ नि त्यो अलिकति छुट्टै प्रकारको चाहिँ त्यो डिम कलर भन्छ नि, त्यो ओम कलर जस्तो प्रकारको हुन्छ नि यहाँको लागि, न पहेँलो हो न पुरै सेतो हो, त्यस्तो प्रकारको जुन जहाँ यहाँको लागि बिहानको घाम र साँझको घाम जस्तो प्रकारको हुन्छ नि हो, यहाँ यिनीहरूलाई चाहिँ बिहान पखको घाम चाहिँ बढी प्रिय लाग्ने गर्दछ। बिहान बेलुका घाम हुन्छ नि बढी चाहिँ बिहान पह झुल्केको जस्तो प्रकारको घाम चाहिँ त्यस्तो प्रकारको कलरहरू चाहिँ यिनीहरूलाई बढी प्रिय रहने गर्दछ। त्यस्ता खालको कलरहरू लाउने गर्दछ। भनेको यिनीहरूको कलरहरू लुगाहरू यो लगाइहरू पनि अलिकति अरूभन्दा छुट्टै अलिकति उज्यालो खालको हुन्छ, अलिकति पिङ्क कलरको जस्तो टाइपको, अरूभन्दा अलिक एट्र्याक्टिभ, अलिक आकर्षक होइन, छुट्टै प्रकारको अलि आफ्नो अरूभन्दा छुट्टै प्रकारको देखिन चाहने। मासहरूमा पनि तपाईँले हेर्दै गर्नु भने वैशाख महिनामा जन्मिएका मान्छेहरूले अरूले भन्दा भिन्न तरिकाको लुगा लाउने क्या, तपाईँ कसरी हुन्छ आफ्नो पहिचान आफ्नो प्रबुद्ध चाहिँ अलिकति फरक प्रकारको प्रवृत्तिहरू चाहिँ देखाइहाल्न सक्ने खालको यहाँको कलरहरू, त्यस्ता खालको कपडाहरू, रङहरू चाहिँ यिनीहरूले धेरै बढी प्रयोग गर्छन् होइन। अब उनीहरूको दशाहरू होस् अथवा तपाईँ भित्ताको कलरहरू होस् अथवा तपाईँले खेलाउने कुराहरू होस्, लाउने कुराहरू होस्, अरूको भन्दा अलिकति फरक लिन चाहने कि कतिपय कुराको पाटोमा चाहिँ हाता केही कुराहरू तपाईँले लाउनु भएको छ भने पनि घरि लाउँछ नि, ए यो मेरो यतिको हो नि भनेर त अहिले चाहिँ 4-5 हजार, 2-4 हजार, 8-10 हजार कतिपय कुरा चाहिँ अलिकति बढाएर भनिहाल्न सक्ने खालको यस्ता छुट्टै प्रकारको पहिचानहरू, यस्ता खालका प्रभावहरू पार्दै जाने यस्ता खालको प्रभावहरू चाहिँ यिनीहरू हुने गर्दछन्। र जुन कारणले गर्दा चाहिँ तपाईँ अरूभन्दा अलिकति स्मार्ट देख्न सक्ने, कुनै पनि बाटो हाइटले होस् वा तपाईँ वर्णले होस् अथवा आफ्नो ज्ञानले होस्, कुनै पनि बाटोबाट चाहिँ छुट्टै प्रकारको एउटा पहिचान पार्न सक्ने। कुनै मासहरूको बढी बाटोमा लस्करे तरिकाले धेरै मान्छेहरू राखेको छ भने वैशाख महिनामा जन्मिने मान्छेहरू चाहिँ अलिक भिन्न हुन सक्ने, स्वाभाविक रूपमा अघि अर्को हुन सक्ने, स्मार्ट हुन सक्ने, देख्नुमा अलिक आकर्षक हुन सक्ने, उज्यालो हुन सक्ने, चम्किलो हुन यो देखिन सक्ने, यस्ता खालको स्वभावहरू चाहिँ यस्ता खालका देखिन सक्ने यस्ता खालका परिस्थितिहरू चाहिँ वैशाख महिनामा जन्मिने व्यक्तिहरू चाहिँ रहन सक्छन्। जहाँ कसरी हुन्छ फरक प्रकारको परिस्थिति चाहिँ यिनीहरूले देखाउने गर्दछन्, यस्ता खालको बढी पाटो रहने गर्दछन्। यिनीहरूको दिशा हेर्नुपर्दा चाहिँ यिनीहरूलाई चाहिँ सबैभन्दा प्रिय दिशा भनेको पूर्व दिशा। यिनीहरूले काम गर्नको लागि होस्, जागिर खानको लागि होस्, वैदेशिक यात्राका कुराहरूको होस्, कुनै पनि पाटो चाहिँ यिनीहरूलाई पूर्वको डिरेक्सनपट्टि पाटो रहने गर्दछ। तपाईँ यदि घर बनाउन चाहनुहुन्छ भने जन्मस्थानबाट तपाईँ पूर्वकोपट्टि पाटो अथवा पूर्व डिरेक्सनकोपट्टि पाटो होइन, समग्र त्योपट्टि बाटोमा तपाईँ बस्ने त्यस्ता खालको स्वभावहरू तपाईँलाई चाहिँ ती स्वभावहरू त्यस्ता खालका दिशाहरू सबैभन्दा शुभ रहने गर्दछ।
र यहाँको लागि पूर्व यो डिरेक्सनको बढी पाटो चाहिँ क्लियर हुने कि तपाईँलाई सकभर चाहिँ यहाँको लागि सकेसम्म बिहानको बढी पाटोमा चाहिँ घामै हेल्न पर्ने अथवा घाम आउनुपर्ने अथवा तपाईँको कोठाहरू चाहिँ समरको बढी बाटो वैशाख महिनामा जन्मिनु भएकै कारणले गर्दाखेरि तपाईँको बढी पाटोमा चाहिँ बिहानको पख अलिक बढी घाम आउन सक्ने अथवा तपाईँको कोठामा चाहिँ तातो घामको ऊर्जाहरू विशेष प्रकारका पोजिटिभ यो प्रभावहरू चाहिँ विशेष रहन सक्ने कि यस्ता खालका व्यक्तिहरू चाहिँ वैशाख महिनामा जन्मिनुभएको व्यक्तिहरू चाहिँ सकभर घरका वास्तुहरू कतिपय कुराको बढी पाटोमा चाहिँ स्वाभाविक रूपबाट मिलाउन सक्ने क्या, त्यस्तो खालको स्वभाव पनि त्यस्तो खालको दिशा त्यस्तो खालको बढी पाटोमा चाहिँ यी चाहिँ गएर बस्ने आफ्नो आराम कक्षहरू बनाउन सक्ने खालका चाहिँ वैशाख महिनामा जन्मिनुभएका व्यक्तिहरू चाहिँ रहने गर्दछन्। समरमा हेर्नुपर्दा चाहिँ वैशाख महिनामा जन्मिने व्यक्तिहरू एकदम धेरै निडर, आत्मविश्वासी, कुनै पनि पाटोहरूमा लक्ष्यमा लाग्न सक्ने, त्यो बाल सुलभता र यहाँको लागि यस्ता विविध प्रकारका विषयवस्तुहरू रहन सक्ने, अरूभन्दा फरक प्रकारको पहिचानहरू दिँदै अगाडि बढ्ने र आफ्नो प्रभावहरू पार्न सक्ने र कतिपयको मासहरूको बढी पाटोमा त्यो आफ्नो छुच्चोहरू उपस्थितिहरू नबन्ने यस्ता खालका स्वभावहरू चाहिँ वैशाख महिनामा जन्मेका व्यक्तिहरू चाहिँ रहन सक्छन् भने वैशाख महिना जन्मिनुभएका व्यक्तिहरूको बारेमा चाहिँ कस्तो रहन सक्नेछ भन्ने कुराहरू तपाईँको लागि मैले आज संक्षिप्तमा केही कुराहरू बताउँदै तपाईँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुहरूको साथमा उपस्थित हुने नै छु। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई गएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यदि तपाईँ मसँग जन्मकुण्डली चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने र मसँग तपाईँ परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुनेछ। यति बेला मेरो आँखामा आइरहेको समस्याको कारणले गर्दा चाहिँ यति बेला यो भिडियो बनाइरहँदाखेरि आँखामा आइरहेको समस्याको कारणले गर्दा चाहिँ अलिकति केही समय पश्चात चाहिँ हेर्नेछु र भन्ने अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।